कुबेतमा आउँदै हुनुहुन्छ, कुबेतमा आइसकेर नयाँ हुनुहुन्छ। यो भनेको हामीले बसमा पैसा पे गर्ने हो, बसमा पे। र कुबेतमा आइसकेपछि बाहिर घुम्दाखेरि चाहिँ यसै घुम्न चाहिँ पाइँदैन, यो चाहिँ ख्याल गर्नु होला। यहाँको सिभिल आइडी भन्छ। र के चिज लिएर घुम्न पाइँदैन भन्दा डकुमेन्ट तपाईँसँग कागजपत्र चाहिँ भएन भने तपाईँ चाहिँ बाहिर जानु भने पुलिसले जुनसुकै समयमा तपाईँलाई पक्राउ गर्न सक्छ। नआउनुहोस् के कुबेतमा किन आउनुहुन्छ यार, दुनियाँले सबैले भन्छ। मलाई चाहिँ नेपालबाट सोधिने क्वेसन, कुबेतमा बाहिर घुम्न जाँदाखेरि के के चिजहरू चाहिन्छ त? नमस्ते, म टिएचएन ब्लग चिनिराख्नु भएको छ, तपाईँहरूको नाकै आइसक्यो, फेरि ब्याक भइसकेको छु। आजको मेरो भिडियोमा चाहिँ मेन कागजपत्र के के चिज चाहिन्छ त भन्ने कुराहरू म आज तपाईँलाई सेयर गर्दैछु। भिडियोलाई स्किप नगर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो गाइज, र आज म गाडीमा अहिले बसमा दुई तलामा म ट्राभल गर्दैछु र तपाईँलाई मैले यो भिडियो चाहिँ यस्तो के के लाग्छ भन्ने कुराहरू चाहिँ बसमा चढ्दा के कुराहरू चाहिन्छ भन्ने कुरा पनि मैले पहिले भिडियोमा राखिरहेको छु। यदि यसमा यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने अरू भिडियो हेर्नुहोला। यो देख्न सक्नुहुन्छ, यो भनेको हामीले बसमा पैसा पे गर्ने हो। बसमा पैसा पे गरिसकेपछि नर्मल्ली 300 250मा लगभग तपाईँको 2 our 1 our तपाईँ घुम्न सक्नुहुन्छ। 1 केडीमा होल कुबेत तपाईँले प्याकेज लिएर घुम्न सक्नुहुन्छ है। यो कुरा हुन्छ बसमा तपाईँ हिँड्नको लागि। र त्यही अहिले अब जाडो सिजनहरू पनि हल्का लाग्दैछ, बेलुका हल्का अहिले इभिनिङको टाइम 4 o'clock है। अब गाडीहरू एकदम सुन्दर भ्यू देखिरहेको छ आज। म थोरै जाममा पनि परेको अहिले है। यहाँबाट अब थोरै वेटिङमा पनि बस्नुपर्ने हुन्छ, टाइमिङ नै हुन्छ गाइज। अनि तपाईँहरू नेपालबाट यदि आउने प्लानिङमा हुनुहुन्छ भने नआउनुहोस् के, कुबेतमा किन आउनुहुन्छ यार? दुनियाँले सबैले भन्छ होइन, ए पैसा यहाँको ठुलो छ होइन, पैसा ठुलो त छ, लगभग संसारको सबैभन्दा ठुलो पैसा हो, पैसा ठुलो छ होइन। अब यहाँको पैसा तपाईँको नर्मल्ली यहाँको कुबेतको एक केडीको नेपालमा तपाईँको 440 भनेको डलरको जम्मा 135 हुन्छ, यहाँको त 440 हुन्छ, ठुलो छ होइन। अब ठुलो छ अब, तर ठुलो भए पनि अहिले यहाँनिर पहिला जस्तो छैन कि। म एक वर्षमा पहिला कस्तो थियो र अहिले कस्तो भयो भन्ने कुरा भन्दा पहिला एकदम तपाईँ नर्मल अब तिन चारजनामा बसेर सँगै साथीभाइ मिलेर खाइयो भने अब 10 केडी 15 केडीमा खाइन्थ्यो। अहिले 60-70 केडी नर्मली खानामा जान्छ कि, 60-70 केडी खाएर भ्याइन्छ क्या। अब के गर्ने, सबै कमाए कमायो यहीँ तपाईँको यो खानामा खर्च त्यस्तो छ क्या। अब तपाईँलाई यदि अब नेपालबाट अब हुन्छ नि, अब आउँदाखेरि चाहिँ अब खाना कम्पनीको छैन, पैसा दिन्छ, 15 केडीमा पुग्छ मजाले भन्ने कुराहरू भन्ला, यो एकदम ख्याल गर्नु होला। यसमा चाहिँ खासै हुँदैन है, पुग्दैन है तपाईँको, किनभने 5 केडी भनेको त नर्मली नेट खर्च लाग्छ, अनिवार्य सिम निकाल्नुपर्छ यहाँ होइन, सिम निकाल्दा गर्नुपर्ने हुन्छ। नेट कम्पनीमा दिए दिने हो, नत्र नेट सिम निकाल्न आफै तपाईँको गाडीमा हिँड्दा यताउता अब नर्मल्ली घरमा यताउता सबै नेट आफ्नो लागि सिमबाटै तपाईँको नर्मली 5-6 केडी मन्थली खर्च हुन्छ होइन। त्यसमा एउटा अप्सन अब भनेको त्यो कहिलेकाहीँ अफरहरू आउँदाखेरि अफर लिएर तपाईँहरू 2 महिनाको प्याकेजहरू लिएर गर्नुभयो भने थोरै फाइदा ठिकै ठिकै हुने हो, कम हुने, नत्र नर्मली 5 केडी राखिदिनु सिममा होइन, त्यो हुन्छ होइन। साथीहरू हेर्नुहोस्, केही छैन क्या कुबेतमा, जता गए पनि गाडी कुदेको हो। घुम्ने ठाउँ पनि खासै घुम्ने ठाउँ पनि त्यति साह्रो तपाईँहरूले भेट्नुहुन्न है। अब अहिले नर्मली मेरो त काम भएर अहिले अब त्यहाँ अब यसको विषयमा धेरै सोध्न पनि सोध्नु भएको थियो, अनि त्यसैले मैले अब हल्का मार्केटतिर जानु पऱ्यो भनेर हो। केही हुँदैन, यहाँ हल्का यस्तो रोपेर एकछिन यसो बस्नको लागि गरिरहेछ होइन, त्यस्तै हो यो। अब यहाँ चाहिँ ड्राइभिङ विषयमा आउनुभयो भने लाने रोडहरू एकदम अब मैले त्यो धेरै टाइपको ड्राइभिङको बारेमा पनि म राखिराखेको छु, त्यो हेर्न सक्नुहुन्छ। यस्तै रोड अलि डेन्जर हुन्छ होइन।
थोरै सानो काम परेको हुनाले चाहिँ म अहिले यहाँ मार्केटतिर आएको छु। र तपाईँहरूलाई चाहिँ म अब यो झोलाबाट निकालेर यो यहाँको के के कुराहरू चाहिन्छ त यो कार्डहरू तपाईँलाई देखाउँछु है म है। र एउटा पहिला मेन यो निकालेँ म। यो चाहिँ तपाईँको यहाँको सिभिल आइडी भन्छ होइन। यो सिभिल आइडी तपाईँको चाहिँ जतिखेर पनि इम्पोर्टेन्ट हुन्छ। तपाईँले अब जे चिज पनि यहाँ तपाईँले अब ब्याङ्कमा पैसा पठाउँदा होइन, यो एकदम तपाईँले ख्याल गर्नुपर्ने कुराहरू नेपालबाट आइसकेपछि यसलाई पाउनको लागि कुवेतमा तपाईँले त्यस्तै एक डेढ महिना, एक महिना हामीलाई रुममा राखेको थियो, त्यसको एक महिना भनेपछि एक दुई महिना डेढ महिना जस्तो लाग्छ यो कार्ड बन्नको लागि। यो चाहिँ कम्पनीले बनाइदिनु पर्ने हुन्छ। अनि यो कार्ड छैन भने तपाईँले चाहिँ बाहिर जानुभयो भने पुलिसले तपाईँलाई जुनसुकै अवस्थामा पनि तपाईँलाई समात्छ है। यो चाहिँ ख्याल गर्नु होला, यहाँको सिभिल आइडी भन्छ। र अर्को चाहिँ मोबाइल आइडी भन्ने हुन्छ। यदि यो कार्ड भएन भने तपाईँको मोबाइलमा चाहिँ सेम यस्तै डिटेल भएको मोबाइल आइडी हुन्छ कार्ड होइन। त्यो तपाईँहरूले कार्ड बिटबाट पनि पुलिसलाई देखाउनु भयो भने तपाईँले पुलिसले छोड्छ, यो कार्डै चाहिन्छ भन्नुपर्ने हुँदैन है। है एउटा यो कुराहरू ख्याल गर्नु होला। यहाँ म थोरै बाटो काट्दै थिएँ। यो कार्ड तपाईँ चाहिँ इनकेस हराइहाल्यो भने तपाईँले मोबाइलबाट त्यो देखायो भने पुलिसले छोड्छ। र अर्को कुरा मोबाइलमा भएको त्यो मोबाइल आइडी चाहिँ भुल्नु भएन है। तपाईँले दुईवटामा सेट गरेर राख्नु पऱ्यो, किनभने सेभ चाहिँ कसरी हुनु पऱ्यो भने दुईतिर सेभ हुनु पऱ्यो कि मोबाइलमा पनि तपाईँको त्यो आइडी चाहिने नै भयो होइन। त्यो मोबाइल आइडीमा सेट गर्नुभयो भने तपाईँले यो भुलिहाल्नु भयो भने इनकेस त्यसमा तपाईँले देखाउन सक्नुभयो। अब यदि तपाईँले कुनै बेला एप्लिकेसन अब तपाईँले फाल्नुभयो झुकिएर भने पनि तपाईँको पर्सहरूमा यो कार्ड चाहिँ हुनुपऱ्यो। यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट छ। कुवेतमा यदि आउँदै हुनुहुन्छ भने यो कुराहरू ख्याल गर्नुहोला। र यहाँ आएर नयाँ हुनुहुन्छ भने कम्पनीले तपाईँलाई यदि कार्डहरू दिएको छैन भने यो कार्डहरू तपाईँहरूले एकदम विचार गर्नुहोला। र जतिखेर पनि बाहिर निस्किँदाखेरि अब अर्काको ठाउँ हो, अब कति बेला के गर्छ के कुराहरू हामीले भन्न सकिँदैन होइन, एकदम विचार गर्दै हिँड्नु। सो गाइज, अनि त्यहाँ तपाईँहरू चाहिँ कुवेतमा आइसके र नयाँ हुनुहुन्छ, यदि तपाईँलाई इमर्जेन्सी तपाईँलाई यदि बाहिर जानु पर्यो भने तपाईँहरूले चाहिँ बाहिर जानको लागि चाहिँ कम्पनीमा तपाईँ आएको भिसाको कागज र पासपोर्ट तपाईँलाई अब सुरुमा तपाईँसँगै छ भने यो डकुमेन्टहरू चाहिँ तपाईँले लिएर बाहिर हिँड्नुभयो भने तपाईँहरूलाई अप्ठ्यारो पर्दैन। किनभने कार्ड नआइन्जेल त्यो जस्तै सिम निकाल्नको लागि पनि तपाईँले त्यो कागजहरूबाट तपाईँले सिम निकाल्न सक्नुहुन्छ यहाँनिर होइन। र अब मेन कुरा मैले त भनिसकेँ, अब मोबाइल यही सिभिल आइडीबाट तपाईँले मोबाइल आइडी बनाउन सक्नुहुन्छ। मोबाइल आइडी भनेर सर्च गरेपछि गुगल अब तपाईँको प्ले स्टोर अब एप्पल स्टोरमा तपाईँले बकाइदा तपाईँले भेट्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ एकदम कुवेतमा ख्याल गर्नुपर्ने हुन्छ। र मैले त के भन्छु भने कुवेतमा त नआउनुहोस् होइन, अब तपाईँहरूलाई एकदम गाह्रो छ अहिले, एकदम अब खासै कमाइ पनि पहिला जस्तो पनि छैन, पैसा छ मात्रै भन्ने हो। अब मेन पावरले यताउता झुटोहरू बोल्ला होइन, त्यो कुराहरू चाहिँ उनीहरूको कुराहरू चाहिँ नगर्नु होला होइन। मेन पावरको कुराहरू विश्वास नगर्नु होला। अहिले सबै चोरै हो हेर्नुहोस् होइन, ए यो त्यो भन्छ, ओभर टाइम पाइन्छ, कुवेतको ठुलो पैसा भन्छ होइन। यस्तो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नु होला, किनभने तपाईँहरूले धेरै सोधेको आधारमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ अब यो आजै भिडियो बनाएको थिएँ। र खास भन्दाखेरि अब यहाँ आउनको लागि त्यो कुराहरू भइहाल्यो। अनि आइसकेपछि अब यदि तपाईँले पासपोर्टहरू रिन्यू गर्नु परे पनि अब त्यसको समस्या हुँदैन, एम्बेसी भइहाल्छ। एम्बेसीमा गएर तपाईँले गएर रिन्यू गर्न सक्नुहुन्छ। 3 महिना पहिला होइन 6 महिना पहिला रिन्यू गरेको बेटर रियली भन्नुपर्दा 6 महिना पहिला गएर रिन्यू गर्नुभयो भने त्यही 20 days 30 days 45 डेजसम्म चाहिँ तपाईँको आउँछ है। सो गाइज, अहिले चाहिँ अब यो कुवेततिर पनि अहिले हल्का अब चिसो चिसो भइरहेको छ। अब यो अब ज्याकेट स्याकेट लिएर होइन। अब अनि अर्को कुरा चाहिँ तपाईँलाई यहाँ कुवेत आउनुभन्दा भनिसकेपछि तपाईँहरूले अब हुन्छ नि, तपाईँ यदि भिसा लाएर तपाईँ यदि आउनु नै भयो, सकेसक्दो नआउनु, खासै त्यस्तो छैन। अब नर्मल्ली अब ठिकै छ, 50-60 हजार कमाउँछु भनेर त आउन सक्नुहुन्छ होइन। यहाँ आउँदाखेरि चाहिँ तपाईँको धेरै चाहिँ यो अब ज्याकेटहरू होइन त्यस्तो भनेर ल्याउनु खासै त पर्दैन। गर्मीको अब धेरै भेस्टाहरू यताउता कपडाहरू राखेको हुन्छ, जाडो पनि हुन्छ, चिसोमा चिसो जाडोमा जाडो हो भन त होइन। अनि जाडोको पनि तपाईँले नर्मल लिएर आउनुभयो भने पछि पछि यहीँ पनि किन्न मिलिहाल्छ, त्यति साह्रो बोकेर आउनु चाहिँ पर्दैन, पछि धेरै हुन्छ फेरि होइन। यो कुराहरूमा ख्याल गर्नु होला। र अरूको कुराहरू विश्वास गरेर कम मेन पावरले यति कमाइ हुन्छ उति कमाइ हुन्छ होइन, यस्तो उस्तो हो, त्यो त कुबेत त खतरा हो, पैसा कमाइ हुन्छ, ठुलो पैसा भन्ला। अहिले चाहिँ खालि त्यस्तो केही छैन, हेर्नुहोस् ठुलो पैसा हो, तर सबै यहाँ चाहिँ पैसा खर्च हुन्छ, केही सेभिङ भन्दा तपाईँले चाहिँ सेभिङ गर्न गाह्रो पर्छ है। त्यसैले चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ख्याल गरेर कुबेत आउनु होला। र अन्तिमसम्म तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो र तपाईँहरूलाई मैले बुझाएँ जस्तो लाग्छ। सिभिल आइडी र मोबाइल आइडीहरू ख्याल गर्नु पर्यो। यो चिज चाहिँ कुबेतको मेन हो। तपाईँले जुनसुकै चिजहरू किन्न, पैसा पठाउनको लागि र तपाईँले बाहिर जुनसुकै चिजहरू रिन्यू गर्नको लागि यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ कुबेतको लागि। यो कुराहरू चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ। यो कुरामा ख्याल गर्दै यहाँ आएर यस्तो यस्तो कुराहरू तपाईँले पाउनुहुन्छ है। र अब ठिकै छ, अब त्यति साह्रो पढाइ थिए भएन होइन, नेपालमा केही गर्न सकिनँ भने चाहिँ आउनु होला। त्यही हो, अब दुःख त दुःखै छ होइन भन्दै अब अन्तिममा के भन्न चाहन्छु भन्दै तपाईँहरूलाई त्यस्तो केहीहरू चाहिँ जिज्ञासा लागेको तपाईँलाई केही सुन्नु छ भने यो भिडियो कमेन्टमा चाहिँ गएर कमेन्ट गर्नु होला। त्यसको आधारमा चाहिँ म फेरि अर्को कन्टेन्ट नयाँ भिडियो बनाएर तपाईँहरूको लागि ल्याउने छु भन्दै तपाईँहरूको सुझावहरू त्यहाँ छोड्नु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते गाइज, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।